ग्यासको कृत्रिम अभाव र कालोबजारी भए 9851116773मा उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह। कर्मचारीको वृद्धि भएको तलब र सुविधा निर्धारण मुख्य सचिव र प्रधान सेनापतिको 90,500। अव्यवस्थित तार व्यवस्थापन गर्दै सेवा प्रदायक संस्थाहरू। भारतीय प्रधान सेनापति धीरज सेठ नेपाल आउँदै। नेपाल आयल निगमको कार्यकारी निर्देशकमा नागेन्द्र शाह। मर्दीमा बेपत्ता भएका 3 जना युवाको सकुशल उद्धार। सङ्खुवासभामा खोलाले बगाउँदा हाइड्रोपावरका कर्मचारी बेपत्ता। फुट्यो बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति बिउतियो। सन्तोष परियारलाई आँखा भागको प्रलोपा। हिक्मतका अगाडि गले केपी शर्मा ओली। कोशीमा कार्कीकै नेतृत्वले निरन्तरता पाउने। निर्मला पन्त हत्या प्रकरण सांसदलाई गृहमन्त्रीको प्रतिप्रश्न, तपाईँहरू सत्तामा हुँदा किन अनुसन्धान नगरेको? तीन अन्तर्राष्ट्रिय संस्थालाई स्पष्टीकरण सोध्न सरकारलाई कानुन समितिले दिएको निर्देशनप्रति कङ्ग्रेसको आपत्ति। सांसद देवकोटाको प्रश्न, सरकारले गगन थापाको प्रशंसा हुने डरले स्वास्थ्य बीमा कार्यक्रम खारेज गर्न खोजेको हो। धवल शमशेरको आरोप, राप्रपाले राजाको नाममा भोट मात्रै बटुलो, हामीले सक्रिय राजनीति गर्ने राज संस्था खोजेका होइनौँ। न्यायोचित भाडादर र राइडरको हकहितका लागि इनड्राइभ कार्यालय घेराउ। आवासीय चिकित्सकको निर्वाह भत्ता कार्यान्वयन गर्न सांसद डाक्टर तोसीमा कार्कीको माग। सरकारी अस्पताल आफै बिरामी जस्तो रहेको सांसद मल्लको भनाई। ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टरको काम अगाडि बढाउन सांसद यादवको माग। स्वास्थ्य बीमाको बक्यौता भदौभित्र भुक्तानी गरिने। सुर्तीजन्य पदार्थको कर स्वास्थ्य क्षेत्रमा खर्च हुन सकेन। स्वास्थ्य उपचारमा नागरिकको आउट अफ पकेट खर्च 54% दिगो विकास लक्ष्य प्राप्त गर्न चुनौती। स्वास्थ्य क्षेत्रका 3 ठूला संरचनागत सुधार गरिँदै 90,000 जनशक्ति आवश्यक। एआईसँग नडराउन र प्रविधि मैत्री बन्न लेखा परीक्षकहरूलाई एक्यान अध्यक्ष नेपालको आग्रह। महालेखा परीक्षकको कार्य निजी क्षेत्र मैत्री हुनुपर्ने अध्यक्ष अग्रवालको भनाई। वित्तीय क्षेत्र कानुन परिमार्जन र बुझाइमा एकरूपता आवश्यक रहेको महालेखा परीक्षकको भनाई। रौतहटमा पेट्रोल बोकेको ट्याङ्करमा आग लागि। ग्वारको बस दुर्घटनामा एकजनाको मृत्यु, 19 जना घाइते। नेपालमै विकसित बहुप्रकोप पूर्व सूचना प्रणाली महिनाको सफल परीक्षण। गोर्खामा पहिरोले पेट्रोल पम्प र घरमा क्षति। बाल यौन दुर्व्यवहार गरेको आरोपमा नेपाली युवक भारतमा पक्राउ। नेपाल र न्युजिल्यान्ड एबीच एक दिवसीय खेल हुने। एकै दिन तोलामा 8,000 रुपियाँ बढ्यो सुनको मूल्य। ट्रम्पको टिप्पणी, युरोपेली नेटो सहयोगी राष्ट्रसँग कमजोर सैन्य बल छ। हर्मुजमा इरान ओमान सहमति नजिक। इजरायल अमेरिकाको राम्रो साझेदारी रहेको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको भनाई। 2 वर्षपछि बोलिन् शेख हसिना, भनिन् डिसेम्बरमा घर फर्किन्छु। इरानसँगको तनावका कारण अमेरिकी क्षेप्यास्त्र रक्षा प्रणालीको भण्डारणमा भारी गिरावट। चिलीको चर्चित क्लब कोलो कोलोमा अनुबन्धित भएको बढेका गोलरक्षक भोजिनाहा। र जेरुसलेममा इजरायली कदमको अरब तथा इस्लामिक राष्ट्रहरूद्वारा सामूहिक निन्दा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। ग्यासको कृत्रिम अभाव र कालोबजारी भए उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्गबाट। पछिल्लो समय देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएपछि सरकारले गुनासो सुनवाई र बजार अनुगमनमा सक्रियता बढाएको छ। ग्यास नपाएर उपभोक्ताहरू घण्टौंसम्म लाइनमा बस्न बाध्य भइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कालोबजारी तथा कृत्रिम अभावबारे जानकारी दिन सर्वसाधारणलाई आग्रह गरेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले सूचना जारी गर्दै बजारमा ग्यास पाउन कठिनाई भए सिधै सम्पर्क गर्न अपिल गरेको छ। कुनै पनि उपभोक्ताले बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको, कालोबजारी गरिएको वा आपूर्तिमा कुनै समस्या देखे मोबाइल नम्बर 9851116773मा सम्पर्क गरी जानकारी गराउन सक्नेछन्। उपभोक्ताबाट प्राप्त जानकारी र गुनासो गम्भीरतापूर्वक लिइने मन्त्रालयले जनाएको छ। प्राप्त जानकारीका आधारमा सम्बन्धित निकायसँग आवश्यक समन्वयन गरी समस्या समाधानका लागि तत्काल पहल गर्ने बताइएको छ। 20 दिनदेखि बजारमा ग्यास आपूर्ति असहज बन्दा सर्वसाधारण मर्कामा छन्। ग्यास डिपोहरूमा लामो लाइन लाग्ने तर रित्तो सिलिन्डर लिएर फर्किनुपर्ने बाध्यता छ। यस्तो विषम परिस्थितिको फाइदा उठाउँदै केही व्यवसायीले कृत्रिम अभाव सिर्जना गर्ने र बढी मूल्य लिने अर्थात् कालोबजारी गरेको गुनासो बढेपछि मन्त्रालयले सिधै सचिवालयमा उजुरी गर्न सक्ने व्यवस्था मिलाएको हो।
सरकारले नयाँ आर्थिक वर्षबाट वृद्धि भएको कर्मचारीहरूको तलबमान र सुविधा निर्धारण गरेको छ। अर्थ मन्त्रालयले बुधबार सबै मन्त्रालय, आयोग, सचिवालय र कार्यालयलाई वृद्धि भएको तलब, ग्रेड र मासिक प्रोत्साहन भत्ता बापतको रकम कायम गर्न त्यसअनुसार गर्न परिपत्र गरेको छ। अब निजामती सेवाको सबैभन्दा उपल्लो पद मुख्य सचिवको तलब 90,594 हुनेछ। मुख्य सचिव सुरु स्केल 84,932 हुनेछ भने यसमा 2 ग्रेडसम्म जोडिनेछ। नेपाली सेनाका प्रधान सेनापतिको पनि मुख्य सचिव सरह नै तलब हुनेछ। विशिष्ट श्रेणीका सचिवको कुल तलब 84,576 हुनेछ। अवकाश प्राप्त गर्ने सचिवहरूमध्ये पेन्सन बापत 66,539 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक र स्वास्थ्य सेवा 12औं तहका अधिकृत, संसद सेवाका सचिवको पद तलब पनि निजामती सेवाका सचिव सरह नै हुनेछ। त्यस्तै मन्त्रालयले स्वास्थ्य सेवा, सामुदायिक विद्यालय, संसद, स्थानीय तह लगायतका कर्मचारीको तलब भत्ता कायम गरेको छ। काठमाडौँ उपत्यकाभित्रका अव्यवस्थित तारहरूलाई व्यवस्थित बनाउने काम धमाधम भइरहेको छ। इन्टरनेट लगायतका सेवा प्रदायक संस्थाले काठमाडौँ उपत्यकाका मुख्य सहरभित्र रहेका अव्यवस्थित तारहरू धमाधम व्यवस्थापन गरिरहेका छन्। बिजुलीका पोलमा अव्यवस्थित रूपमा रहेको इन्टरनेट, टेलिफोन, टेलिभिजन लगायतका तारहरू व्यवस्थापन गर्न सरकारले सरकारवाला संस्थालाई निर्देशन दिएको थियो। सडक किनारमा लत्रिएका तारहरूले सहरको सौन्दर्य बिगार्नेदेखि लिएर दुर्घटनाको जोखिम समेत बढाएको सरकारवालाहरूको भनाइ छ। इन्टरनेट लगायतका सेवा प्रदायक संस्थाहरूले अहिले कालीमाटी, कलङ्की सडक किनारका अव्यवस्थित तारहरू धमाधम व्यवस्थापन गरिरहेका छन्। भारतीय प्रधान सेनापति जनरल धीरज सेठ नेपाल भ्रमणमा आउनुहुने भएको छ। उच्च सरकारी स्रोतका अनुसार उहाँ अगस्त 16मा नेपाल आउने तयारीमा रहनु भएको छ। उहाँ 2026को जुन 30मा भारतको प्रधान सेनापतिको रूपमा पद सम्हाल्नु भएको थियो। भारतीय प्रधान सेनापति नेपाली सेनाको पनि मानार्थ प्रधान सेनापति हुने चलन छ। नेपालका प्रधान सेनापति र भारतका प्रधान सेनापति नियुक्त भएपछि एकअर्का देशमा जाने चलन पनि रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि शिष्टाचार भेट गर्ने सम्भावना छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा प्रस्ताव पठाइएको भए पनि भेट हुने नहुने निश्चित भने छैन। नेपाल र भारतीय सेनाबीच निकै ऐतिहासिक सम्बन्ध छ। करिब 75 वर्षदेखि दुई देशका सेनाबीच मानार्थ महारथीको दर्जा दिने चलन रहँदै आएको छ। सन् 1950देखि मानार्थ महारथी दिने चलन रहेको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। नेपाली सेनाका बालवाला प्रधान सेनापति अशोकराज सिगदेलले समेत भारतीय सेनाको मानार्थ महारथी दर्जा प्राप्त गरिसक्नु भएको छ। 27 मङ्सिर 2081मा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा एक विशेष समारोहका बीच राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिगदेललाई मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको थियो। बुधबार बसेको मन्त्रिपरिषद बैठकले नेपाल आयल निगम लिमिटेडको कार्यकारी निर्देशकमा नागेन्द्र शाहलाई नियुक्त गरेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीले शाहलाई निगमको प्रमुख कार्यकारीका रूपमा नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक छनौट गर्न दरखास्त आह्वान गरेको थियो, जसमा निगमका पूर्व निमित्त कार्यकारी निर्देशक समेत रहनुभएका शाह उत्कृष्ट तीनभित्र पर्न सफल हुनुभएको छ। अन्तिम तीनको प्रतिस्पर्धामा शाहका साथै कौशल केसी र सञ्जीव कुमार देव सिफारिस हुनुभएको थियो। आयल निगममै काम गरेको लामो अनुभवका आधारमा शाहलाई उक्त जिम्मेवारी दिने निर्णय भएको हो। अब कार्यकारी निर्देशकका रूपमा शाहको काँधमा महत्त्वपूर्ण र चुनौतीपूर्ण जिम्मेवारी आएको छ। अहिले देशभरि ग्यास नपाएर उपभोक्ता लाइनमा उभिन बाध्य छन्। शाहले सबैभन्दा पहिले यो समस्या समाधान गरिहाल्नुपर्ने चुनौती छ। कास्कीको मर्दी हिमाल पदयात्राका क्रममा 3 दिनदेखि सम्पर्कविहीन भएका 3 जना युवालाई शुक्रबार बिहान सकुशल उद्धार गरिएको छ। सुरक्षाकर्मीको टोलीले पोखरा महानगरपालिका 14 खसी बजार बस्ने 26 वर्षीय करण लामा, 24 वर्षीय अजित जीसी र 23 वर्षीय युकेश गुरुङलाई अन्नपूर्ण गाउँपालिका 11को मोदीखोला किनारबाट उद्धार गरेको हो। यसअघि प्रहरीको प्रारम्भिक सूचनामा दिपेश गुरुङ भनिएका व्यक्ति दिपेश नभई करण लामा रहेको खुलेको छ। उद्धार टोलीले शुक्रबार बिहान 10:20 बजे करण लामालाई सकुशल बाहिर निकालेको थियो। त्यसको केही समयपछि 10:40 बजे अजित जीसी र युकेश गुरुङको पनि उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। उनीहरूलाई मोदी खोलाको अप्ठ्यारो खोजबाट सुरक्षाकर्मीले डोरी र फड्केको सहयोगमा वारी ल्याएका हुन्। गएको 19 साउनमा मर्दी हिमालतर्फ गएका उनीहरू बाटो बिराएर माछापुच्छ्रे गाउँपालिका 9 स्थित बादल डाँडाको जङ्गलमा अल्पत्र परेका थिए। 20 साउन बिहान 8 बजेसम्म परिवारसँग सम्पर्कमा रहेका उनीहरू त्यसपछि सम्पर्कविहीन भएका थिए। खोजी गर्ने क्रममा आइतबार साँझ उनीहरू मोदी खोलाको पारिपट्टि फेला परे पनि खोलामा पानीको बहाव उच्च भएकाले रातभर उद्धार गर्न सकिएको थिएन। उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको 17 जनाको संयुक्त टोली खटिएको थियो। वडा प्रहरी कार्यालय बगरबाट प्रहरी निरीक्षक रामप्रसाद सापकोटाको कमान्डमा थप टोली सोमबार बिहानै घटनास्थल पुगेको थियो। उद्धार गरिएका युवाहरूको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको प्रहरीले जनाएको छ। हामीले उनीहरूलाई सुरक्षित रूपमा फेला पारेर ल्याउन सफल भएका छौँ। उद्धारमा खटिएका एक सुरक्षाकर्मीको भनाइ छ। उनीहरूको आवश्यक स्वास्थ्य परीक्षण र अवस्थाको मूल्याङ्कनपछि परिवारको जिम्मा लगाउने तयारी गरिएको छ। पदयात्राका क्रममा जङ्गलमा बाटो भुलेर उनीहरू मोदी खोलाको किनारमा पुगेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 पाकपोकमा खोलाले बगाएर इदुवा हाइड्रो पावरका एकजना कर्मचारी बेपत्ता भएका छन्। मकालु गाउँपालिका 5 पाकपोकमा सिमली खोला तर्ने क्रममा खोलाले बगाएर इदुवा हाइड्रो पावरका कर्मचारी बेपत्ता भएका हुन्। गैराती मकालु 5मा रहेको सिमली खोला तर्ने क्रममा खाँदबारी नगरपालिका 10 का इदुवा हाइड्रो पावरका सुपरभाइजर 28 वर्षीय स्वागत निरौला बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालले जानकारी दिनुभयो। खाएर साथीहरूसँगै हाइड्रोको आवासमा फर्कने क्रममा बुधबार राति 11 बजे सुपरभाइजर निरौलालाई खोलाले बगाएको थियो। हाइड्रो पावरमा कार्यरत कर्मचारी रुकुम पश्चिम 8 बिचको नगरपालिका 10 का दिपेश विश्वकर्मा र इलाम जिल्लाको इलाम नगरपालिका 1 का राजेन्द्र लिम्बू सहित खाना खाएर बास बस्ने ठाउँतर्फ जाँदै गरेका निरौलालाई खोलाले बगाएको थियो। बेपत्ता भएका निरौलाको प्रहरी स्थानीयको सहयोगमा खोजी भइरहेको छ। घटनास्थल नमो प्रहरी चौकीबाट 20 किलोमिटर पूर्वमा पर्दछ। घटनास्थलमा इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र यादवको टोली घटनास्थल सिमली खोलातर्फ लागेका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व माओवादी नेता जनार्दन शर्मा, पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियार लगायतले स्थापना गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी विभाजित भएको छ। धेरै नेताहरू पार्टीबाट अलग भइसकेपछि बाँकी रहेका नेताहरू पनि छुट्टिएका हुन्। हाल अध्यक्ष परिषदमा रहनुभएका दुर्गा सोब र सन्तोष परियार पनि छुट्टिने सहमति गर्नुभएको छ। सहमति अनुसार बाबुराम भट्टराईले प्रलोपा स्थापना हुनुअघि बनाएको नेपाल समाजवादी पार्टी नयाँ शक्ति पुनः बिउतिएको छ। यसको नेतृत्व दुर्गा सोबले गर्नुहुनेछ। यो पार्टीको चुनाव चिन्ह आँखा नै हुने सहमति भएको छ। सन्तोष परियारको पार्टी प्रलोपा नै हुने सहमति भएको छ। चुनाव चिन्ह आँखा बाहेकको 3 रङको हुने गरी प्रक्रिया थाल्ने सहमति भएको छ। यो पार्टीबाट सुदन किराँती, ओजस्वी भट्टराई लगायतका नेताहरू यसअघि नै बाहिरिसक्नु भएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका सचिव हिक्मत कार्कीकै निरन्तरता हुने भएको छ। प्रदेश सरकारका विषयमा बुधबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमा मुख्यमन्त्री कार्की, पार्टी कोशीका अध्यक्ष घनश्याम खतिवडा, सचिव राजकुमार भण्डारी बीच छलफलमा यस्तो निष्कर्ष निस्किएको हो। छलफलमा ओलीले कार्कीकै निरन्तरता हुने तर आफूले छाड्न निर्देशन दिएका बेला मुख्यमन्त्री सहित मन्त्रीहरूले राजीनामा दिनुपर्ने शर्त राख्नु भएको छ। यसरी नै चल्दै जाने, अध्यक्षले उपयुक्त वातावरण जति बेला देख्नुहुन्छ त्यति बेला सबैले निर्देशन मान्नुपर्ने, बस्नुपर्ने बस्ने, छोड्नुपर्ने छोड्ने निष्कर्षमा पुग्यो। अध्यक्ष खतिवडाले गुन्डुमा भएको छलफलका बारेमा भन्नुभएको छ। खतिवडाका अनुसार अहिले गठबन्धनलाई मिलाएर कार्कीकै नेतृत्वमा अगाडि बढ्ने निष्कर्षमा पुगिएको छ। अहिले गठबन्धन मिलाएर उहाँकै नेतृत्वमा जाने, अध्यक्षले छोड्न भन्नुभएका बेला मुख्यमन्त्री मन्त्री सबैले छोड्ने सहमति भएको छ उहाँले भन्नुभएको छ। तर ओली अहिले नै छोड्नुपर्ने अवस्थामा बिहानसम्म रहनुभएको थियो। कार्की सहितका पार्टीका अन्य नेताले अहिलेको सरकारलाई नै निरन्तरता दिनुपर्ने अडान नछाडेपछि ओली गल्ने अवस्थामा पुगेको एक नेताले जानकारी दिनुभएको छ। कोशीमा अध्यक्ष ओलीले तिलकुमार मेनाङबोलाई मुख्यमन्त्री बनाउन चाहेपछि एमालेमा विवाद भएको थियो। उहाँले मुख्यमन्त्री कार्कीलाई राजीनामा दिनका निम्ति पार्टी सचिव शेरधनलाई खटाउनु भएको थियो। तर हिक्मत कार्कीले राजीनामा दिन अटेर गर्नुभयो। मेनाङबोको पक्षमा हस्ताक्षर अभियान पनि चलेको थियो। विवाद मिलाउनका निम्ति ओलीले मुख्यमन्त्री कार्की सहितका नेतालाई काठमाडौँ बोलाउनु भएको थियो। यता कार्कीले अध्यक्षको निर्देशनले नभई पार्टीको विधि र प्रक्रियाबाट केन्द्रीय कमिटीबाट निर्णय गराएर मात्र आफूले पद छाड्ने बताउनु भएको थियो। केन्द्रीय कमिटीबाट उक्त निर्णय गराउन असहज देखेपछि केपी ओली आफै गलेर मुख्यमन्त्री कार्कीलाई नै दोहोऱ्याउने निर्णय गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त हत्याको सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आइन्दा निर्मला पन्त हत्याको विषय सङ्घीय संसदमा नउठाउन समेत सांसदहरूलाई आग्रह गर्नुभयो। प्रश्नोत्तर कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले कञ्चनपुर निर्मला पन्त हत्या जघन्य बलात्कार प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो के कारवाही गर्न नचाहेको उहाँले प्रश्न गर्नुभएको थियो। सरकारले हाम्री चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ भनी प्रश्न गर्नुभएको थियो। जवाफमा गृहमन्त्री गुरुङले तपाईँहरू सत्तामा हुँदा किन नगर्नु भएको भन्दै प्रतिप्रश्न गर्नुभयो। गृहमन्त्री गुरुङले मुलुकमा शान्ति सुरक्षा कायम राख्ने दायित्व अनुसार हत्या, हिंसा र बलात्कार जस्ता गम्भीर अपराधको अनुसन्धान निरन्तर भइरहेको बताउनु भएको छ। उहाँले पीडित परिवारलाई थप पीडा दिने गरी बलात्कार जस्तो संवेदनशील विषय संसदमा नभई व्यक्तिगत रूपमा राख्न समेत आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद जगत तिमिल्सिनाले प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण सोध्न सरकारलाई दिएको निर्देशनप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले नेपालको न्यायपालिका न्यायाधीशमाथि प्रश्न उठाएको भन्दै Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचलाई स्पष्टीकरण सोध्न दिएको निर्देशन आपत्तिजनक रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको स्वतन्त्रता र निष्पक्षतामाथि अन्तर्राष्ट्रिय संस्थाले बोल्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न महत्त्वपूर्ण रहेको बताउनुभयो। समितिले बुधबार सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने आशयको संयुक्त विज्ञप्ति जारी गरेको विषयमा छलफल गर्दै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत ती संस्थासँग आधिकारिक स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको थियो। उहाँले प्रतिनिधि सभाको काम सरकारको बचाउ गर्नु नभई सरकारलाई जवाबदेही बनाउनु रहेको बताउनु भएको छ। यता संसदको अधिकार प्राप्त संसदीय समितिले गरेको निर्णयमाथि राष्ट्रिय सभामा प्रश्न गरिएको भन्दै यसको विरोध पनि भइरहेको छ। नेपाली कङ्ग्रेसकी सांसद गीता देवकोटाले स्वास्थ्य बीमा कार्यक्रम तत्काल अगाडि बढाउन सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद देवकोटाले यस्तो माग गर्नुभएको। उहाँले तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाको पहलमा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउँदा पहलकर्ताको प्रशंसा हुने डरले कार्यक्रम नै खारेज गर्न लागि त होइन भन्दै प्रश्न गर्नुभयो। उहाँले स्वास्थ्य बीमा कार्डको आधारमा उपचार गर्न गएका बिरामीले उपचार नपाएको तथा अस्पतालले समेत भुक्तानी मागिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद देवकोटाले नागरिकको जीवनसँग जोडिएका विषयमा लाचार नभई लोक कल्याणकारी बनेर देखाउन समेत आग्रह गर्नुभएको छ। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले राप्रपाबाट पार नलागेपछि राज संस्था र हिन्दू राष्ट्रका लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको बताउनु भएको छ। उहाँले राप्रपाबाट पार नलागेपछि राज संस्था र हिन्दू राज्यका लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको बताउनुभयो। उहाँले राप्रपाले 37 वर्ष राजाका नाममा जन्म सङ्कलन गरे पनि जनताले अवसर दिँदा आफ्ना मूल एजेन्डालाई कार्यान्वयन गर्न नसकेको दावी गर्नुभयो। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको उहाँको आरोप थियो। अध्यक्ष राणाले राप्रपाको गतिविधिप्रति असन्तुष्टि जनाएर नै विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत जफत भएको बताउनुभयो। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डाप्रति जनताको वितृष्णा नभए पनि राप्रपाको गतिविधिप्रति जनताको असन्तुष्टि चुनावमा प्रकट भएको उहाँको दावी थियो। त्यस्तै उहाँले आफूहरूले गठन गरेको नयाँ राजनैतिक दलले हिन्दू अधिराज्य, संवैधानिक राज संस्थाको पुनर्स्थापना र लोकतान्त्रिक प्रणालीलाई मुख्य राजनैतिक एजेन्डाका रूपमा अगाडि बढाएको बताउनु भएको छ। उहाँले आफूहरूको पार्टीले सक्रिय राज संस्थाको परिकल्पना नगरेको स्पष्ट पार्नुभयो। राजनीतिक हस्तक्षेप गर्ने राज संस्था नभई अभिभावकीय राष्ट्रिय एकता र राष्ट्र रक्षकको भूमिकामा रहने संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्न चाहेको बताउनु भएको छ। राणाले नेपालबाट हिन्दू राष्ट्रको व्यवस्था हटाउनु गलत निर्णय भएको दावी गर्दै त्यसलाई शान्तिपूर्ण रूपमा सडक र संसदीय दुवै माध्यमबाट पुनर्स्थापना गर्ने बताउनुभयो। उहाँले पार्टीले सनातन धर्मलाई आधार मान्दै किराँत, बौद्ध लगायतका सबै धर्मावलम्बीको सम्मान गर्ने नीति लिएको बताउनुभयो। उहाँले नवगठित पार्टीलाई युवा तथा महिला केन्द्रित बनाउने दावी गर्नुभयो। पार्टीको केन्द्रीय समितिको औसत उमेर 45 वर्ष कायम गर्ने लक्ष्य राखिएको उहाँको भनाइ थियो। जिल्ला र निर्वाचन क्षेत्रबाटै प्रतिनिधित्व सुनिश्चित गर्दै सङ्गठन निर्माण गर्ने र निर्णय प्रक्रिया बहुमत तथा सर्वसम्मतिको आधारमा सञ्चालन हुने बताउनु भएको छ। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको उचित हकहित र न्यायोचित भाडा दर कायम गर्नुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा इनड्राइभ कार्यालय घेराउ गरेको छ। राइडरहरूले भोग्दै आएका समस्याहरूको समाधान र श्रमको उचित मूल्याङ्कनका लागि दबाब दिने उद्देश्यले उक्त संस्थाले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सहभागीहरूले राइडरको पसिना सस्तो छैन, अन्याय स्वीकार्य छैन, श्रमिकको आवाज सुन्नै पर्छ र राइडरको शोषण बन्द गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। यसै गरी राइडरहरूको एकता नै देशको प्रतीक भएको उल्लेख गर्दै प्रदर्शनकारीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने र इनड्राइभ बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले विभिन्न माग लेखिएका प्लेकार्ड बोकेर इनड्राइभको कार्यालय बाहिर नाराबाजी गर्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिको समस्या समाधान र उनीहरूको वृद्धि विकासका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद कार्कीले विशेष गरी आवासीय अर्थात् इन्टर्न चिकित्सकहरूको संशोषण र न्यून सेवा सुविधाको विषयमा सरकारको आलोचना गर्नुभयो। बैठकमा बोल्दै डाक्टर कार्कीले वर्षौंदेखि जनशक्ति अभावको रटान लगाइए पनि ग्रामीण क्षेत्रमा चिकित्सक पुर्याउने ठोस रणनीतिमा सरकार चुकिरहेको बताउनुभयो। सङ्घीय सरकारले मात्र चाहेर स्वास्थ्य क्षेत्रको सुधार सम्भव नभएको उल्लेख गर्दै उहाँले तिनै तहका सरकार बीच समन्वयन हुनुपर्नेमा जोड दिनुभयो। विशेष गरी प्रदेश मातहतका जिल्ला अस्पताल र आधारभूत अस्पतालहरूको अवस्था अत्यन्तै नाजुक रहेको उहाँको भनाइ थियो। एकातर्फ सरकारले स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्ने दावी गरे, तर अर्कोतर्फ चिकित्सकहरू आमरण अनसन बस्नुपर्ने परिस्थिति सिर्जना हुनु स्वास्थ्य क्षेत्रकै लागि विडम्बनापूर्ण रहेको उहाँको भनाइ थियो। सांसद कार्कीले शिक्षा मन्त्रालयद्वारा गठित कार्यदलले 80 दिन अघि नै प्रतिवेदन बुझाइसकेको भए पनि त्यसको कार्यान्वयन नभएकोमा आपत्ति जनाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले मुलुकको स्वास्थ्य क्षेत्रको अवस्था गम्भीर रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद मल्लले सार्वजनिक अस्पतालको दयनीय अवस्था र प्रशासनिक नेतृत्वको अभावका कारण नागरिकले शास्ति भोग्नु परेको बताउनुभयो। सांसद मल्लले नागरिकको मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवाको पहुँच कमजोर हुँदै गएको र सार्वजनिक अस्पतालहरू आफै बिरामी परेको टिप्पणी गर्नुभएको छ। सरकारले अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीलाई एकमुष्ट पदमुक्त गरेपछि मन्त्रालय मातहतका 6वटा परिषद, 6वटा स्वास्थ्य शैक्षिक प्रतिष्ठान र 19वटा सङ्घीय अस्पतालहरू लामो समयदेखि नेतृत्वविहीन भएको मल्लको भनाइ थियो। नेपाली कङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवले मध्य प्रदेशको धनुषा स्थित ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टरको निर्माण प्रक्रिया कहाँ पुग्यो भन्दै सरकारसँग माग गर्नुभएको छ। बिहिबार सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले पूर्व सहमति र अध्ययन भइसकेको उक्त आयोजना अल्पत्र परेकोमा आपत्ति जनाउनु भएको छ। सांसद यादवले ढल्केबर पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गम स्थल हुनुका साथै मध्य प्रदेशको राजधानी जनकपुर धाम जोड्ने प्रमुख व्यापारिक केन्द्र भएकाले त्यहाँ सवारी साधनको चाप अत्याधिक रहने बताउनुभयो। भौगोलिक र रणनीतिक हिसाबले यो क्षेत्रमा सडक दुर्घटनाको जोखिम उच्च रहेको उल्लेख गर्दै उहाँले त्यहाँ अत्याधुनिक ट्रमा सेन्टरको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको बाँकी सम्पूर्ण बक्यौता आगामी भदौभित्र भुक्तानी गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बीमा प्रणालीमा सुधार र दिगोपनका लागि मन्त्रालयले चालेका कदमबारे जानकारी गराउनुभयो। सचिव देवकोटाका अनुसार गत आर्थिक वर्षमा बीमा बापत करिब 24देखि 25 अर्ब रुपियाँ भुक्तानी भइरहेको छ। हाल करिब 15 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहेकोमा 10देखि 12 अर्ब रुपियाँ भदौभित्र रापसाप गर्ने बताउनुभयो। बीमा कार्यक्रममा निजी अस्पतालको भूमिकाबारे स्पष्ट पार्दै सचिव देवकोटाले हाल निजी अस्पतालतर्फको भुक्तानीलाई नियन्त्रण गरिएको जानकारी दिनुभयो। कुल सेवाग्राही मध्ये 7% मात्र निजी अस्पताल जाने गरेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सरकारी अस्पतालको सेवा सुदृढ गरी ती सेवाग्राहीलाई पनि सरकारी क्षेत्रमै आकर्षित गर्ने नीति लिएको बताउनु भएको छ। मन्त्रालयका अनुसार विगतमा करिब 2 अर्ब रुपियाँ हुने गरेको बीमा खर्च हाल घटेर करिब 88 करोडदेखि 1 अर्ब रुपियाँमा झरेको छ। सेवाको गुणस्तरमा सम्झौता नगरी खर्च व्यवस्थापनमा ध्यान दिएको उहाँले दावी गर्नुभयो। बीमा प्रिमियम र सरकारले विनियोजन गरेको बजेट सदुपयोग गर्दा चालु आर्थिक वर्षमा बीमा कार्यक्रम आत्मनिर्भर हुने मन्त्रालयको विश्वास छ। हाल 55% घरधुरी मात्र बीमामा आबद्ध रहेको अवस्थालाई मध्यनजर गर्दै मन्त्रालयले औपचारिक क्षेत्रका कर्मचारीको पारिश्रमिकबाटै प्रिमियम कट्टी हुने गरी अनिवार्य बीमाको व्यवस्था गर्न गृह कार्य गरिरहेको छ। यसबाट वार्षिक थप 2देखि 3 अर्ब रुपियाँ सङ्कलन हुने र कोष मजबुत हुने सचिव देवकोटाको भनाइ छ। साथै सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोष जस्ता निकायसँग समन्वय गरी दोहोरो सुविधा रोक्ने योजना पनि अगाडि सारेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालको स्वास्थ्य क्षेत्रका केही सूचकहरूमा उत्साहजनक सुधार देखिए पनि केही गम्भीर विषयहरू अझै रेड जोनमा रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपालको थप संरचनागत र नीतिगत सुधार गर्नुपर्ने बताउनु भएको छ। फाइलारियासिस नियन्त्रण, कुल प्रजनन दर 2.1 र गर्भवती जाँच, एन्टिनेटल केयरको अवस्था सन्तोषजनक छ। यदि यही गतिमा काम भए यी सूचकहरूमा नेपाल दिगो विकास लक्ष्यसँग ग्रिन जोनमा पुग्ने उहाँले विश्वास गर्नुभयो। स्वास्थ्य क्षेत्रको मुख्य चुनौतीका रूपमा आउट अफ पकेट एक्सपेन्डिचर अर्थात् नागरिकले उपचारका लागि आफ्नै गोजीबाट खर्च गर्ने रहेको सचिव देवकोटाले जानकारी दिनुभयो। सरकारी लगानी र निशुल्क सेवाका बावजुद निजी अस्पतालहरूको महँगो शुल्क र औषधि एवं उपचारको बढ्दो दर रेटका कारण यो भार बढेको उहाँको विश्लेषण छ। स्वास्थ्य बिमाको पहुँच 45% घरधुरीमा पुगे पनि व्यक्तिगत 33% मात्र रहेको उहाँले बताउनुभयो। बीमा कार्यक्रममा धेरैजसो बिरामी व्यक्तिहरू मात्र आबद्ध हुने र स्वस्थ जनसङ्ख्या बाहिर रहने प्रवृत्तिका कारण बीमा कोषमा चाप परेको र दाबी भुक्तानीमा समस्या देखिएको उहाँको भनाइ छ। सामाजिक सुरक्षा कोषबाट 9% र कर्मचारी सञ्चय कोषबाट 2% स्वास्थ्य कभरेज भइरहेको बताउनु भएको छ। नेपालमा विभिन्न प्रदेश बीच स्वास्थ्य सूचकमा ठूलो खाडल देखिएको सचिव देवकोटाले उल्लेख गर्नुभयो। बागमती प्रदेशमा मातृ मृत्यु दर प्रति लाख 98मा झरिसकेको अवस्थामा लुम्बिनी प्रदेशमा यो सङ्ख्या 207 रहेको छ। त्यस्तै नवजात शिशु मृत्युदर गण्डकीमा 8% हुँदा सुदूरपश्चिममा 27% रहेको छ। यो असमानता हटाउन आगामी वर्षदेखि प्रदेशगत आवश्यकताका आधारमा छुट्टा छुट्टै बजेट र कार्यक्रम तर्जुमा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपालमा हुने कुल मृत्युमध्ये 71% हिस्सा नसर्ने रोग रहेको र यसले नागरिकलाई गरिबीतर्फ धकेलिरहेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। यस्तै वायु प्रदूषणका कारण नेपालमा वार्षिक करिब 26 लाख मानिसको अकालमा मृत्यु हुने गरेको उहाँले बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार प्रति हजार जनसङ्ख्यामा 4 जना स्वास्थ्यकर्मी हुनुपर्नेमा नेपालमा यो अनुपात 1.49% रहेको छ। कुल सङ्घीय बजेटको कम्तीमा 10% स्वास्थ्यमा विनियोजन हुनुपर्ने माग गर्दै आए तापनि जम्मा 4.8% मात्रै बजेट विनियोजन हुनुले सेवा प्रवाहमा कठिनाई भइरहेको सचिव देवकोटाले जानकारी दिनुभयो। मातृ मृत्यु, नवजात शिशु मृत्यु, क्षयरोग, आत्महत्या, पाठेघरको क्यान्सर र डेङ्गु जस्ता समस्याहरू अझै पनि चुनौतीपूर्ण रहेको उहाँको निष्कर्ष थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष अनुप नेपालले मुलुकको अर्थतन्त्रमा पारदर्शिता र वित्तीय सुशासन कायम गर्न लेखा परीक्षण क्षेत्रको भूमिका मेरुदण्ड सरह रहेको बताउनु भएको छ। नेपाल अडिटर्स एसोसिएसनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राज्यको राजस्व सङ्कलनलाई पारदर्शी बनाउन र व्यावसायिक क्षेत्रमा विश्वास वृद्धि गर्ने अडानमा आबद्ध लेखा परीक्षकहरूको योगदान उच्च प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। उहाँले एक्सन र अडान दुवै संस्थाको साझा लक्ष्य नेपाली लेखा व्यवसायलाई थप मर्यादित, पारदर्शी र उत्तरदायी बनाउनु रहेको बताउँदै आगामी दिनमा पेसागत हकहित र नीतिगत सुधारका लागि सहकार्य अझ मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। आजको प्रविधि मैत्री युगमा अन्तर्राष्ट्रिय लेखा परीक्षण मापदण्ड र कर प्रणालीका नयाँ चुनौतीहरूको सामना गर्न दक्षता वृद्धि अपरिहार्य रहेको उहाँको भनाइ थियो। पछिल्लो समय लेखा परीक्षणमा देखिएको आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी आशंका र त्रासका बारेमा धारणा राख्दै उहाँले प्रविधिलाई केवल एउटा साधनको रूपमा लिन आग्रह गर्नुभयो। उहाँले प्रविधिलाई सरल रूपमा ग्रहण गर्न सके यसले कार्य सम्पादनमा सहजता ल्याउने बताउनुभयो। पेसागत मर्यादाको रक्षाका लागि व्यावसायिक नैतिक निष्पक्षता र इमान्दारिता नै मूल मर्म हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सार्वजनिक निकायहरू निजी क्षेत्रमैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल अडिटर एसोसिएसनको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले आर्थिक सुशासन र पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने भए पनि यसले निजी क्षेत्रको मनोबल उच्च राख्ने गरी काम गर्नुपर्ने बताउनुभयो। अध्यक्ष अग्रवालले महालेखा परीक्षकको कार्यालयलाई दुईवटा मुख्य सुझाव दिनुभयो। उहाँले आन्तरिक राजस्व विभाग जस्ता नियामक निकायबाट अनुपालन पूरा भई फर्च्युट भइसकेका विषयमा पुनः महालेखा परीक्षकको कार्यालयबाट प्रश्न उठ्दा निजी क्षेत्र निरुत्साहित हुने उहाँको भनाइ थियो। विगतमा अवलम्ब गरिएको भूत प्रभावी कर नीतिको चर्चा गर्दै अग्रवालले यस्तो नीति विश्वमा कहीँ पनि लागू नहुने र यसले निजी क्षेत्रको आत्मविश्वास गिराएको बताउनु भएको छ। महालेखा परीक्षक तोयम रायले आर्थिक ऐन र नियमहरूको बुझाइमा एकरूपता नहुँदा लेखा परीक्षणको क्षेत्रमा चुनौती थपिएको बताउनु भएको छ। नेपाल अडिटर एसोसिएसनद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले पेसागत दक्षता र कानुनी स्पष्टताको अभावमा एउटै विषयमा फरक फरक निकायको दृष्टिकोण फरक हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। महालेखा परीक्षक रायले लेखापाल, अतिरिक्त लेखा परीक्षक र अन्तिम लेखा परीक्षकले एउटै विधि र कानुनी आधारमा काम गरे पनि नतिजामा भिन्नता देखिनु र ठूलो परिणाममा बेरुजो कायम हुनुले प्रश्न उब्जाएको टिप्पणी गर्नुभएको छ। रौतहटको गजुरा नगरपालिका 3 धनसार पुल नजिक पूर्व पश्चिम राजमार्गमा पेट्रोल बोकेको ट्याङ्करमा आगलागी भएको छ। दुर्घटनापछि आगलागी हुँदा ट्याङ्कर पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहान 5:30 बजे बाराको अम्लेखगञ्जबाट सर्लाहीतर्फ आउँदै गरेको मधेस प्रदेश 03 001 ख 7811 नम्बरको पेट्रोल ट्याङ्कर सडकमा आएको मृगलाई बचाउने क्रममा अनियन्त्रित भई सडकको दाहिनेपट्टि पल्टिएको थियो। पेट्रोल बोकेको सो ट्याङ्कर पल्टिए लगत्तै आगलागी भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय चन्द्रनिगापुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय चपुरबाट खटिएको प्रहरी टोली तथा चन्द्रपुर नगरपालिका र निजगढ नगरपालिकाको दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट ट्याङ्कर पूर्ण रूपमा क्षति भए पनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब प्रेक्षक बसन्त गौतमले जानकारी दिनुभएको छ। ट्याङ्कर चालक बाराको सिमरा उपमहानगरपालिका 11 निवासी 25 वर्षीय समीर गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको डीएसपी कार्कीले बताउनु भएको छ।
ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार अन्दाजी 40 वर्षीय महिलाको मृत्यु भएको छ। बिहिबार बिहान 10:30 बजीतिर कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बस फ्लाइओभरमा ठोकिएर दुर्घटनामा परेको थियो। एसपी मिश्रका अनुसार बा 2 ख 3590 नम्बरको बस दुर्घटनामा परेको दुर्घटनामा 6 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि बीएनबी अस्पताल पठाइएको छ। प्रहरीले बस चालक काभ्रेको तिमाल गाउँपालिका 3 घर भई भक्तपुर बस्ने 36 वर्षीय लच्छी तामाङलाई नियन्त्रणमा लिएको छ। नेपालमै विकसित बहुप्रकोप पूर्व सूचना प्रणाली मैनाको परीक्षण सफल भएको छ। इनोभेटिभ इन्जिनियरिङ सर्भिसेस प्रालीले विकास गरेको उक्त प्रणालीले बाढी, पहिरो, डुबान, हिमताल विस्फोट, वन डढेलो, औद्योगिक दुर्घटना लगायत विभिन्न विपदका बेला समयमै चेतावनी सूचना प्रवाह गर्न सक्ने कम्पनीले जनाएको छ। यस प्रणालीका डिजाइनकर्ता तथा कार्यकारी अध्यक्ष एवं प्राविधिक प्रमुख इन्जिनियर अनुप खनालका अनुसार मैना चरीले मानिसको आवतजावतको नक्कल गर्न सक्ने तथा सूचना प्रवाहसँग जोडिने विशेषता भएकाले यस प्रणालीको नाम नै मैना राखिएको छ। उहाँका अनुसार प्रणालीले बाढी, पहिरो, डुबान, बाँध दुर्घटना, औद्योगिक विपद तथा अन्य आकस्मिक घटनाका बेला समुदायलाई समयमै सूचना प्रवाह गर्न सक्छ। यसमार्फत एसएमएस, इन्टरनेट, सेटेलाइट नेटवर्क तथा वायरलेस रिमोट कन्ट्रोल मार्फत तत्काल चेतावनी सन्देश पठाउन सकिन्छ। साथै विभिन्न स्थानीय भाषामा पूर्व रेकर्ड गरिएका र प्रत्यक्ष आवाज सन्देश समेत प्रसारण गर्न सकिने व्यवस्था रहेको कम्पनीले जनाएको छ। गोर्खामा पहिरोले पेट्रोल पम्प र घरमा क्षति पुगेको छ। गोर्खा नगरपालिका 11 12 किलो स्थित पेट्रोल पम्प र पालुङटार नगरपालिका 1 कोलकोटेमा एक घरमा क्षति पुगेको छ। बिहिबार बिहान करिब 6 बजे पेट्रोल पम्प पछाडिको भागबाट खसेको पहिरोले पम्पको डिस्टेन्सर मेसिन र सो स्थानमा पार्किङ गरेर राखिएका 5वटा मोटरसाइकल पुरिएको डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रहरी र स्थानीयको सहयोगमा पहिरो हटाउने काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। फेसबुक मार्फत बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री प्रसारण गरेको आरोपमा नेपालका एक नागरिकलाई भारतको उत्तराखण्ड स्थित पिथौरागढ प्रहरीले पक्राउ गरेको छ। पिथौरागढ प्रहरीले साइबर अपराध विरुद्ध सञ्चालन गरेको अभियान अन्तर्गत नेपाल दार्चुला जिल्लाको महाकाली नगरपालिका 9 उडैका 32 वर्षीय वीरवान राम लावडलाई पक्राउ गरी अदालतमा पेश गरिएको छ। अदालतले उनलाई 14 दिनको न्यायिक हिरासतमा पठाएको छ। उनीविरुद्ध बालुकोट प्रहरी चौकीले भारतको सूचना प्रविधि ऐन 2000को धारा 67 बी अन्तर्गत मुद्दा दर्ता गरेको छ। अनुसन्धानका क्रममा फेसबुक मार्फत बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री विभिन्न व्यक्तिलाई पठाएको र प्रसारण गरिएको खुलेको प्रहरीले जनाएको छ। आउँदो सेप्टेम्बरमा नेपाली क्रिकेट टोलीले न्युजिल्यान्ड एसँग अभ्यास एक दिवसीय खेल खेल्ने भएको छ। न्युजिल्यान्ड क्रिकेट बोर्डले बिहिबार सामाजिक सञ्जाल मार्फत टप एन्ड T20 सिरिजका लागि टोली घोषणा गर्ने क्रममा त्यसपछि अभ्यास एक दिवसीय खेल्ने तय भएको जनाएको छ। तालिका अनुसार न्युजिल्यान्ड एले सेप्टेम्बर 2मा दक्षिण अस्ट्रेलिया, सेप्टेम्बर 4मा तास्मानिया र सेप्टेम्बर 6मा नेपालसँग खेल्नेछ। तीनवटै खेल अस्ट्रेलियाको डार्विन स्थित मरारा क्रिकेट ग्राउन्ड 2मा हुनेछ। यससँगै न्युजिल्यान्ड ए टोलीले अगस्त 20देखि 30सम्म एन्टी टप एन्ड T20 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। सन् 2022देखि सुरु भएको उक्त प्रतियोगितामा यसपटक 9 टोली सहभागी हुनेछन्। टप एन्ड सिरिजमा नेपालले खेल्ने खेलहरूको तालिका पनि सार्वजनिक भइसकेको छ। न्युजिल्यान्ड ए टोलीमा अन्तर्राष्ट्रिय अनुभव भएका 13 खेलाडी समावेश छन्। समावेश भएका केही खेलाडीले गत महिना वेस्ट इन्डिज विरुद्धको एक दिवसीय श्रृङ्खलामा पनि न्युजिल्यान्डको प्रतिनिधित्व गरेका थिए। नेपालका लागि यो अभ्यास खेल आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि महत्त्वपूर्ण हुनेछ। बिहिबार एकै दिन सुनको मूल्य प्रति तोला 8,000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिन सुनको मूल्य प्रति तोला 2,96,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,88,000 रुपियाँ थियो। गत बिहिबार सुनको भाउ 2,84,000 रुपियाँ थियो। चाँदीको मूल्य प्रति तोला 95 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,475 रुपियाँ रहेको चाँदी आज 4,570 रुपियाँ कायम भएको छ। गत बिहिबार चाँदीको भाउ 4,310 रुपियाँ थियो। मुख्य अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनका युरोपेली नेटो सहयोगी राष्ट्रहरूसँग कमजोर सैन्य बल रहेको बताएका छन्। उनले नेभाडाको लास भेगास नजिकै आयोजित एक कार्यक्रममा बोल्दै यो कुरा बताएका हुन्। ट्रम्पका अनुसार पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिकी सेनाको अवस्थालाई जोखिममा पारेको छ। उनले अघिल्लो प्रशासनले धेरै कुराहरू अरूलाई दिएको आरोप लगाएका छन्। ट्रम्पले भनेका छन्, उनीहरूले सबै कुरा दिए, उनीहरूले धेरै कुरा गुमाए। 350 अर्ब डलर धेरै ठुलो रकम हो। उनले उक्त रकम कुन काममा खर्च भयो भन्ने स्पष्ट पारेका छैनन्। तर उनले बाइडेन प्रशासनले युक्रेनलाई बराबरको हतियार हस्तान्तरण गरेको आरोप पटक पटक लगाउँदै आएका छन्। ट्रम्पले युरोपेली राष्ट्रसँग प्रशस्त पैसा रहेको बताएका छन्। उनले आफूले सबै सामान बिक्री गर्ने र युरोपेलीहरू रकम तिर्न तयार रहेको दावी गरेका छन्। ट्रम्पले भनेका छन्, उनीहरूसँग राम्रो सैन्य बल छैन किनभने उनीहरू धेरै समयदेखि हामीसँग निर्भर रहे। मैले उनीहरूलाई भने तिमीहरूले त्यसो गर्न पाउँदैनौ। इरान र ओमान हर्मुज जलघाँटी पार गर्ने जहाजका लागि नयाँ समुद्री मार्ग र संयुक्त व्यवस्थापनको ढाँचामा सहमतिको अन्तिम चरणमा पुगेका छन्। यद्यपि तेहरानले रणनीतिक जलमार्ग पूर्ण रूपमा सहज बनाउन अमेरिकाले इरानी बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी हटाउनुपर्ने अडान दोहोऱ्याएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले दुवै देशबीच प्रस्तावित समुद्री मार्गको भौगोलिक निर्देशाङ्क सहमति भइसकेको र तेस्रो पक्षबाट अवरोध नभए संयुक्त वक्तव्यलाई पनि चाँडै अन्तिम रूप दिइने बताएका छन्। उनका अनुसार ओमानसँगको वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको भए पनि त्यसले तत्काल सबै जहाजका लागि जलघाटी पूर्ण रूपमा सुरक्षित भइसकेको अर्थ नलाग्ने स्पष्ट पारेका छन्। उनले हर्मुजमा विद्यमान सुरक्षा जोखिमको मुख्य कारण अमेरिकाले इरानी बन्दरगाहमाथि कायम राखेको नौसैनिक नाकाबन्दी तथा इरान विरुद्धका अन्य आक्रामक गतिविधि रहेको दावी गरेका छन्। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध युद्ध सुरु गरेपछि इरानले हर्मुज जलघाँटीमाथि कडा नियन्त्रण कायम गर्दै अनाधिकृत समुद्री मार्ग प्रयोग गर्ने जहाजलाई चेतावनी दिँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान होर्मुज पुनः खोल्ने सहमति नजिक पुगेको दावी गर्दै आएका छन्, तर इरानले वासिङटनसँग कुनै वार्ता नभएको र समाधान ओमानसँगको समन्वयन मार्फत खोजिरहेको जनाएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इजरायल अमेरिकाको राम्रो साझेदार र सहयोगी देश भएको बताएका छन्। उनले साथीहरू बीच मतभेद हुन सक्ने उल्लेख गरेका छन्। फक्स न्युजलाई दिएको अन्तर्वार्तामा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ब्लेयर हाउसमा भएको बैठकमा आफ्नो विरोध नगरेको बताएका छन्। यसअघि केही रिपोर्टहरूमा नेतन्याहुले भान्सको विरोध गरेको दावी गरेका थिए। जेडी भान्सले इरानको प्रसङ्ग उल्लेख गर्दै त्यहाँ एउटा पक्ष वार्ताको पक्षमा रहेको दावी गरेका छन्। उनले अर्को कट्टरपन्थी गुट पनि युद्धलाई जारी राख्न चाहने बताएका छन्। भान्सले भनेका छन्, इरानसँगको टकराव र सङ्घर्षको प्रक्रियामा उतार चढाव आइरहन्छ, तर यसको परिणाम अमेरिकी जनताको हितमा हुनेछ। यसैबीच केही रिपोर्टहरूमा इरानी संसदका सभामुख मोहम्मद बगर गालिबाफ आगामी दिनमा पाकिस्तानको भ्रमणमा जान सक्ने दावी गरिएको छ। सन् 2024को हिंसात्मक विद्यार्थी आन्दोलनका क्रममा देश छाडेर भारतमा निर्वासित भएकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले 2 वर्षपछि सार्वजनिक रूपमा मुख खोलेकी छन्। बुधबार साँझ भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै हसिनाले 2 वर्षपछि पहिलो पटक आफ्नो धारणा दिएकी हुन्। उनले यो पत्रकार सम्मेलन भिडियो माध्यमबाट नभई अडियोमा गरिएको थियो। हसिनाको यो पत्रकार सम्मेलन नयाँ दिल्लीबाट Foreign Cooperation Club of South एसियाले आयोजना गरेको थियो, जसमा हसिना जोडिएकी थिइन्। पत्रकार सम्मेलनमा हसिनाले आफ्नो स्वदेश फर्किने योजना, आफ्नो दल आवामी लिग, बङ्गलादेशको राजनीति, 2024को विद्यार्थी आन्दोलन लगायतका विषयमा धारणा सार्वजनिक गरेकी छन्। हसिनाले पत्रकार सम्मेलनमा यही वर्ष डिसेम्बरमा बङ्गलादेश फर्कने कुरा दोहोऱ्याएकी छन्, जुन कुरा यसअघि पनि समाचारमा आएको थियो। हसिनाले आफूलाई मनगढन्ते र फर्जी केसमा फसाउने कोसिस हुन सक्ने बताएकी छन्, तर डर जनताप्रति मेरो दायित्व, मेरो जिन्दगी वा अगाडिका बारेमा फैसला गर्न सक्दैन उनले भनेकी छन्। पछिल्ला 2 वर्ष बङ्गलादेशले ठूलो तनाव र दुःख देखेको उनले बताएकी छन्। उनले अगाडि भनेकी छन्, यो त्यो बङ्गलादेश होइन जसलाई हामीले बनाएका थियौँ। यो त्यो बङ्गलादेश होइन जसका लागि 1971मा 30 लाख मानिसले बलिदानी दिएका थिए। हसिनाले सन् 2024 जुलाई अगस्तमा भएको विद्यार्थी आन्दोलन शान्तिपूर्ण नरहेको टिप्पणी गरेका छन्। सत्य यो हो कि त्यो कुनै शान्तिपूर्ण विद्यार्थी आन्दोलन थिएन। पत्रकार सम्मेलनमा उनले भनिन्, सुरुवातदेखि नै मेरो सरकारले वार्ता, कानुनी प्रक्रिया र धैर्यताको माध्यमबाट मुद्दालाई शान्तिपूर्ण तरिकाले सुल्झाउने कोसिस गरेको थियो। उनले विद्यार्थी आन्दोलनका पछाडि केही सङ्गठित समूहले काम गरिरहेको दावी गरेका छन्, जो विद्यार्थीका मागलाई एक हिंसक राजनीतिक हतियारमा बदल्न चाहन्थे। पत्रकार सम्मेलनमा उनले भनेकी छन्। इरानसँगको जारी सैन्य तनावका कारण अमेरिकी सेनाले आफ्नो प्रमुख क्षेप्यास्त्र रक्षा प्रणालीको करिब 80% इन्टरसेप्टरहरू प्रयोग गरिसकेको छ। अमेरिकी रक्षा मन्त्रालयका कमान्डरले सैन्य हतियारको मौजदात खतरनाक रूपमा कम भएको चेतावनी दिएको सिएनएनले जनाएको छ। पछिल्लो मौजदात प्रतिवेदनमा संलग्न स्रोतलाई उद्धृत गर्दै समाचारमा जनाइए अनुसार युद्ध सुरु हुनुभन्दा अघिको तुलनामा थ्राड क्षेप्यास्त्रको मौजदात 4 तथा 5औं हिस्साले घटेको छ। यसैगरी प्याट्रियट इन्टरसेप्टरको भण्डारण पनि करिब आधा घटेको छ। अमेरिकी स्थल सेनाले प्रयोग गर्ने लगभग सबै अत्याधुनिक हतियार, लामो दूरी सतहबाट हावामा प्रहार गर्ने हतियारहरू यस द्वन्द्वका क्रममा प्रयोग भइसकेको प्रतिवेदनमा उल्लेख छ। हतियारको मौजदातमा देखिएको यो गम्भीर सङ्कटका कारण गत सप्ताहन्तमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको नयाँ सैन्य प्रहार रद्द गर्ने निर्णय लिएको बताइएको छ। सैन्य नेतृत्वले राष्ट्रपतिलाई हतियारको कमीबारे जानकारी गराएपछि सो निर्णय लिएको। यसैबीच पेन्टागनले वैदेशिक सैन्य कारबाहीमा भएको हाताहातीको विवरण पनि अद्यावधिक गरेको छ। व्हाइट हाउसले परिभाषित गरेको जुलाई 7 देखिको नयाँ चरणको द्वन्द्वमा 4 अमेरिकी सैनिकको मृत्यु भएको छ भने 270 जना घाइते भएका छन्। चिलीको प्रतिष्ठित फुटबल क्लब कोलो कोलोले को बढेका अनुभवी गोलरक्षक भोजिनालाई आधिकारिक रूपमा सार्वजनिक गरेको छ। सन् 2026 को फिफा विश्वकपमा फुटबल प्रशंसकहरूद्वारा उत्कृष्ट गोलरक्षक चुनिएका 40 वर्षीय भोजिनालाई क्लबले आफ्नो नयाँ खेलाडीका रूपमा भित्राएको हो। जोसिमार जोसे एभोरा डियास वास्तविक नाम रहेका भोजिनालाई डेभिड एरेलानो रङ्गशालामा आयोजित एक भव्य समारोहमा दर्जनौं सञ्चारकर्मीमा सार्वजनिक गरिएको थियो। सो अवसरमा बोल्दै उनले फुटबलप्रतिको आफ्नो लगाव र क्लबप्रतिको प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, फुटबल एक महान खेल हो र सबैको सम्मान गर्नुपर्छ। मलाई खेल्न र प्रशिक्षण गर्न निकै रुचि छ। मैले दैनिक रूपमा कडा मेहनत गर्नेछु। 40 वर्षको उमेरमा यहाँ हुनु मात्र मेरो उद्देश्य होइन। म कोलो कोलाका अध्यक्षले म प्रति राख्नुभएको विश्वासलाई हरेक दिन न्याय गर्नेछु। क्लबको लक्ष्य प्राप्तिमा सहयोग गर्न म आफ्नो तर्फबाट उच्चतम प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। कोलो कोलो चिलीको इतिहासमै सबैभन्दा सफल फुटबल क्लब मानिन्छ। सन् 1991मा दक्षिण अमेरिकाको प्रतिष्ठित क्लब प्रतियोगिता कोपा लिबर्टाडोरेस जित्ने यो चिलीको एकमात्र टोली हो। हाल यो क्लब चिलीको प्राइमेरा डिभिजनको अङ्क तालिकामा 17 खेलबाट 42 अङ्क बटुल्दै शीर्ष स्थानमा रहेको छ। जेरुसलम र त्यहाँका पवित्र धार्मिक स्थलहरूमा इजरायलले चालेका पछिल्ला कदम तथा नीतिहरूको विरोधमा अरब र इस्लामिक राष्ट्रहरूले सामूहिक रूपमा निन्दा गरेका छन्। जोर्डनको राजधानी अम्मानमा बुधबार आयोजित अरब तथा इस्लामिक मुलुकका विदेश मन्त्री एवं प्रतिनिधिहरूको बैठकले इजरायली गतिविधिलाई लिएर गम्भीर आपत्ति जनाएका छन्। बैठकलाई सम्बोधन गर्दै जोर्डनका उपप्रधान तथा परराष्ट्र मन्त्री आयमान सफादीले इजरायलले बस्ती विस्तार, भूमि कब्जा, सम्पत्ति जफत र स्थानीय बासिन्दामाथि विभिन्न प्रतिबन्धहरू लगाएर पूर्वी जेरुसलेममा आफ्नो अवैध कब्जालाई थप मजबुत बनाउन खोजेको आरोप लगाएका छन्। मन्त्रीले इजरायली कदमले जेरुसलमको ऐतिहासिक र कानुनी हैसियतका साथै अल आक्सा मस्जिदको पहिचानमाथि प्रहार गरेको उल्लेख गर्दै यस्ता उल्लङ्घनले धार्मिक तनाव निम्त्याउन सक्ने चेतावनी दिएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।